शुक्र अस्त हुँदै गर्दाखेरि के के कार्यहरू गर्नुहुन्छ? नित्य, नैमित्य, काम्य, प्रायश्चित्त यी कर्महरू कुन कर्म गर्दाखेरि राम्रो हुने गर्दछ? करिब करिब 48 दिनको समय अवधि यानि मक्सिरको 27 गतेदेखि माघको 15 गतेको समय अवधिभित्र भने शुक्र अस्त हुनेछन्। यो अस्तको समयमा के के कार्य गर्नुहुन्छ, के के कार्यहरू गर्नु हुँदैन त? सबैभन्दा पहिले च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। शुक्र अस्त हुनु भनेको शुक्रको किरणको कमी हुनु हो, शुक्रको ऊर्जा प्राप्ति नहुनु हो। जसरी आर्द्रता बिना कुनै पनि लगाएको वृक्षहरू अथवा कुनै पनि बिरुवाहरू हुर्कन पाउँदैन, बढ्न पाउँदैन, त्यसैले हामीले हवनीय द्रव्यद्वारा गरिएको हवन आदि, साकल्यद्वारा गरिएको हवन आदि कार्यहरूमा पनि एउटा जो ऊर्जा हुन्छ त्यो ऊर्जाहरू पनि प्राप्ति हुँदैन, त्यसैले यज्ञ पूर्ण हुँदैन। त्यसमा नित्य र नैमित्तिक रूपमा गरिएका कार्यहरू भने पूर्ण रूपमा गर्न मिल्दछ भने काम्य रूपमा गरिने कार्यहरू भने यो समयमा गर्नु हुँदैन भनेर पनि शास्त्रहरूमा निर्दिष्ट गरेको कारणले गर्दा काम्यसँग, कामनासँग जोडिएका कुनै देवी देवताहरूलाई आराधना गर्ने, देवी देवताहरूका मूर्ति प्राण प्रतिष्ठाहरू गर्ने जस्ता कार्यहरू भने।